यो पारित गरेपछि सिद्धियो त अब हुँदैन त्यस्तो। यो पारित गरेपछि काम पनि धेरै चुनौतीपूर्णको छ। यस पछाडि हामीले बेपत्ता पारेका व्यक्तिहरूको छानबिन आयोग तथा सत्य निरूपण तथा मेलमिलाप आयोग बनाउनु छ, त्यसलाई साधन सम्पन्न बनाउनु छ, राज्यले त्यसलाई काम गर्ने वातावरण र साधन स्रोत सुनिश्चित गर्नु छ। सारा राजनीतिक पार्टी, नागरिक समाज र समाजका समूह समुदायले सहयोग गर्नु छ। पीडितहरूले पनि त्यसबाट न्याय प्राप्त गर्ने सुनिश्चितताको स्थितिमा त्यसलाई सहयोग गर्नु छ र यसको कामलाई सफल पार्नु छ हामीले। त्यसको निम्ति पनि म सबै पक्षलाई विशेष अपिल गर्न चाहन्छु। अब सरकारले यो आयोगहरू गठन गर्ने काम ढिलाइ गर्नुहुन्न। यो जब संशोधन विधेयक पारित भएर यसमा राष्ट्रपतिको सही भइसक्छ, त्यसपछि तुरुन्तै यसलाई चाहिँ आयोग बनाउने प्रक्रियामा लैजानुपर्छ। आयोग सिफारिसको निम्ति पहिला नै पूर्व प्रधान न्यायाधीशको नेतृत्वमा एउटा कमिटी छ। मानव अधिकार आयोगले यो ऐन पारित होस् त्यसपछि मात्र मेरो प्रतिनिधि पठाउँछु भनेको कारणले त्यसले काम गर्न सकेको छैन। अब ऐन पारित हुन साथ सम्भवतः मानव अधिकार आयोगले एउटा सदस्य पठाउला अथवा एउटा सिफारिस त्यो समितिले हामीले एउटा क्रेडिबल आयोग। अब यहाँ राजनीतिक रूपमा हामीले 18 वर्षपछि यो संक्रमणीय न्याय सम्बन्धी काम सम्पन्न गर्नलाई यो संशोधन विधेयक पारित गर्न गइराखेका छौँ भने प्रतिनिधि सभाले पारित गरिसकेको छ, राजनीतिक पार्टीहरूको बिचमा सहमति भइसकेको छ, अन्तर्राष्ट्रिय समुदायले पनि सकारात्मक ढङ्गले यसलाई हेरिरहेको छ भने यो अवसर गुमाउनु हुँदैन। अब हामीले फेरि पार्टीगत सङ्कीर्णता वा अरू कुनै राखेर आयोग बनाउने काम गर्नुहुन्न। यो कामलाई हर हालतमा पुरा गर्ने क्रेडिबल आयोग चाहिएको छ हामीलाई। अत्यन्तै विश्वसनीय राम्रो आयोग निर्माण गर्नु छ र यो कामलाई हामीले पुरा गर्नु छ। त्यो दिशातिर सरकारले छिटो निर्णय प्रक्रिया अगाडि बढाओस् र हामी सबैले त्यसलाई सकारात्मक ढङ्गले सहयोग गर्न पनि म अपिल गर्न चाहन्छु।